अमेरिकी हस्तक्षेपले विश्वभरिका विभिन्न देशहरूमा गम्भीर प्रभाव पारेको छ। इराक, अफगानिस्तान, लिबिया जस्ता देशहरूमा अमेरिकी हस्तक्षेपले दीर्घकालीन अस्थिरता र सङ्घर्ष निम्त्याएको छ। इराकमाथि अमेरिकी आक्रमणले इराकको सामाजिक र आर्थिक संरचनामा गम्भीर असर परेको छ। युद्धका कारण देशको पूर्वाधारहरू ध्वस्त भए र व्यापक अस्थिरता ल्यायो। त्यसैगरी अफगानिस्तानमाथिको अमेरिकी हस्तक्षेपले तालिबानसँगको सङ्घर्षलाई दीर्घकालीन बनायो र अफगानिस्तानमा अस्थिरता र आतङ्कवाद बढायो। यो सँगै अमेरिकाले लिबियामाथि गरेको आक्रमणले लिबियालाई अराजकता र सङ्घर्षको अवस्थामा पुर्यायो। यसले देशको राजनीतिक र सामाजिक स्थिति बिगार्यो। भविष्यमा अमेरिकी र पश्चिमी रणनीतिहरूको नकारात्मक असरहरू कस्ता हुनेछन्, यही विषयमा आज हामी कुरा गर्नेछौँ। साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल नेपाल फ्याक्टमा। आजको भिडियोमा हामी विश्वका दुई फरक फरक देश र तिनका दुई फरक फरक नेताहरूका विषयमा कुरा गर्नेछौँ, जसको उदय समान देखिन्छ। के यी नेताहरूका उदय वास्तवमै एक संयोग थियो वा अमेरिकी र युरोपेली युनियनको कुनै गहिरो रणनैतिक योजना थियो? आउनुहोस्, आजको भिडियोलाई सुरु गरौँ। पछिल्लो केही वर्ष यता दुई फरक देशका दुई व्यक्तित्व भ्लोदोमिर जेलेन्स्की र रबि लामिछाने राजनीतिक क्षेत्रमा तीव्र गतिमा उदाएका व्यक्तित्व हुन्। जेलेन्स्कीको उदय युक्रेनमा राष्ट्रपतिको रूपमा देखा पर्यो भने रबि लामिछानेको उदय नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा उदय भयो। यी दुईको उदय अमेरिकी र पश्चिमी रणनीतिक योजनाको भाग हो कि केवल एक संयोग मात्र हो? के उनीहरूलाई अन्तर्राष्ट्रिय शक्तिहरूले खास उद्देश्यका लागि प्रयोग गरिरहेका छन्? युक्रेन र रुसको द्वन्द्व र नेपालमा चीन भारत प्रतिस्पर्धाको सन्दर्भमा यो विषयलाई गहन ढङ्गले अध्ययन गर्न आवश्यक छ। सबैभन्दा पहिले कुरा गरौँ युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीको विषयमा। एक हास्य कलाकारबाट राष्ट्रपतिसम्मको यात्रा तय गरेका जेलेन्स्की सन् 2019मा युक्रेनमा भएको राष्ट्रपति पदको निर्वाचनमा विजय हासिल गर्दै विश्वलाई चकित पारेका थिए। हास्य कलाकारको रूपमा आफ्नो करियर सुरु गरेका जेलेन्स्कीले आफ्नो television show servant of the पिपलमा एक काल्पनिक राष्ट्रपतिको भूमिका निभाएका थिए। युक्रेनी राजनीतिमा उनले आफ्नो छवि एक भ्रष्टाचार विरोधी नेताको रूपमा बनाएका थिए। तर उनको यो उदय केवल युक्रेनको भित्री राजनीतिक असन्तोष वा भ्रष्टाचार विरोधी आन्दोलनको परिणाम मात्र हो कि वा बाह्य शक्तिको भूमिका छ? युक्रेनमा जेलेन्स्कीको उदय अमेरिकी र पश्चिमी देशहरूको रणनैतिक योजनासँग मेल खान्छ। युक्रेन लामो समयदेखि रुसको प्रभाव क्षेत्रभित्र पर्छ, तर पश्चिमी शक्तिहरूले युक्रेनलाई नेटो र युरोपेली सङ्घमा समावेश गर्ने प्रयास गरिरहेका छन्। युक्रेन पश्चिम र रुसको बीचमा एउटा युद्धभूमि जस्तो बनेको छ। रुसले युक्रेनलाई आफ्नो सुरक्षा रणनीतिको प्रमुख अङ्ग मान्दै आएको छ। त्यसैले पश्चिमी देशहरूको लागि युक्रेनलाई आफ्नो पक्षमा लिने काम जटिल रणनैतिक आवश्यकता हो। अमेरिकाले युरोपलाई आफ्नो सैन्य सहयोगमा समावेश गरेर जेलेन्स्कीलाई एक पश्चिमी समर्थक नेताको रूपमा अघि बढाएर युक्रेनलाई आफ्नो भूराजनैतिक योजनामा सामेल गराएको देखिन्छ। जेलेन्स्कीको नेतृत्वमा युक्रेनले नेटोमा समावेश हुन खोजेको, रुससँगको द्वन्द्वलाई तीव्र बनाएको र अमेरिकासँग सैन्य सहयोग बढाएको छ। जेलेन्स्कीलाई प्रजातन्त्रको रक्षकको रूपमा चित्रण गर्दै पश्चिमी मिडियाहरूले उनलाई एक महत्त्वपूर्ण साझेदार बनाएका छन्। यसले देखाउँछ कि जेलेन्स्की केवल युक्रेनी जनताको इच्छा अनुसार मात्र होइन, तर अमेरिकी रणनीतिको प्रमुख पात्रका रूपमा पनि उदाएका छन्। जसरी युक्रेनमा जेलेन्स्कीको उदय भयो, त्यसैगरी नेपालमा रबि लामिछानेको उदय पनि समान ढङ्गले भएको देखिन्छ। एक सामान्य मिडियाकर्मीबाट सुरु भएको उनको जीवन राजनीतिक रूपमा एक सफल नेताको रूपमा स्थापित बनेको छ। आउनुहोस्, रबि लामिछानेको विषयमा थोरै चर्चा गरौँ। नेपालका रबि लामिछाने एक चर्चित पत्रकार, सञ्चारकर्मी र टेलिभिजन प्रस्तोता हुन्। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरी राजनीतिक यात्रा सुरु गरेका लामिछाने पत्रकारितामा भ्रष्टाचार विरुद्धका मुद्दा उठाएर आम नेपाली जनताको मन जितेका थिए। 2079 सालको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो सफलता प्राप्त गर्दा धेरैलाई आश्चर्य लागेको थियो।
लामिछानेको पार्टीले युवा मतदाताको मन जित्दै नेपालको परम्परागत दलहरूको वर्चस्वलाई चुनौती दिएका थिए। तर लामिछानेको यो राजनैतिक उदय संयोग मात्र हो त? नेपाल एउटा सानो भूभागमा रहेको देश भए पनि यसको भूराजनैतिक महत्त्व धेरै ठूलो छ। नेपाल चीन र भारतको बीचमा रहेको देश हो, जसले गर्दा नेपालमा हुने कुनै पनि राजनैतिक परिवर्तनलाई यी दुई विशाल छिमेकी देशहरूले नजिकबाट हेरिरहेका हुन्छन्। थप रूपमा अमेरिका र पश्चिमी देशहरू पनि नेपाललाई चीनको प्रभावबाट टाढा राख्ने प्रयास गरिरहेकै हुन्छन्। अमेरिकाले नेपाललाई एमसीसी परियोजना मार्फत आफ्नो अधीनमा राख्न खोजिरहेको विषय चर्चामा आइरहेको छ। यो परियोजनामा नेपालका लागि आर्थिक सहायता हो भन्ने तर्क गरिए पनि धेरै आलोचकहरूले यसलाई अमेरिकाले नेपाललाई आफ्नो भूराजनैतिक रणनीतिमा समेट्न खोजेको चालको रूपमा देखेका छन्। लामिछानेको उदयलाई पनि यसै सन्दर्भमा जोडेर हेर्ने गरिएको छ। लामिछानेको पार्टीले भ्रष्टाचार र सुशासनको मुद्दा उठाएर धेरै युवाहरूलाई आफूतिर आकर्षित गरेका छन्। तर यस्तो सैद्धान्तिक उद्देश्य पश्चिमा देशहरूमा व्याप्त रहेको देखिन्छ। यसका साथै पश्चिमी शक्तिहरूको गुप्त समर्थन पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रहेको केही विश्लेषकहरूले तर्क गरेका छन्। अमेरिकाले नेपालमा लामिछाने जस्ता लोकप्रिय र नयाँ नेताहरूलाई समर्थन गरेर नेपाललाई चीनको प्रभावबाट टाढा राख्न खोजिरहेको हुन सक्छ। लामिछानेको उदयले नेपालको राजनीतिमा नयाँ शक्ति सन्तुलन ल्याउन सक्छ, जसले गर्दा नेपालले अमेरिकाको रणनैतिक साझेदारको रूपमा भूमिका निभाउन सक्छ। यसले चीनसँगको सम्बन्धलाई पनि चुनौती खडा गर्न सक्छ, जसले गर्दा लामिछानेलाई पनि पश्चिमी योजनाका अङ्गको रूपमा लिन सकिन्छ। यस्तो हुँदा पश्चिमी रणनीति रुस विरुद्ध युक्रेन र चीन विरुद्ध नेपाल हुन सक्छ त? अब प्रमुख प्रश्नमा फर्कौँ। जेलेन्स्की र लामिछानेलाई पश्चिमी शक्तिहरूले आफ्नो रणनैतिक योजनाका पात्रका रूपमा प्रयोग गरेका छन् त? युक्रेनमा रुससँगको द्वन्द्वमा पश्चिमले जेलेन्स्कीलाई अघि सारेको स्पष्ट देखिन्छ। अमेरिकाले युक्रेनलाई आफ्नो सुरक्षा र रणनैतिक स्वार्थको हिसाबले हेरेको छ र जेलेन्स्कीले त्यसको नेतृत्व गरिरहेका छन्। त्यस्तै नेपालमा अमेरिकाले लामिछानेको उदयलाई नेपालको राजनैतिक सन्तुलनमा परिवर्तन ल्याउन, चीनको प्रभावलाई निस्तेज पार्न रबि लामिछानेलाई प्रयोग गरिरहेको देखिन्छ। अमेरिकाले लामिछानेको उदयलाई नेपालको राजनीतिक सन्तुलनमा परिवर्तन ल्याएर चीनको प्रभावलाई सीमित गर्न खोजिरहेको हुन सक्छ। पश्चिमी शक्तिहरूले युक्रेनलाई रुस विरुद्धको सङ्घर्षमा प्रयोग गरे झैँ के भविष्यमा नेपाल पनि चीन विरुद्धको सङ्घर्षमा प्रयोग हुन सक्छ? नेपालमा लामिछानेको पार्टीले भूराजनीतिक रूपमा आफूलाई कसरी स्थापित गराउँछ भन्ने कुरा अहिले स्पष्ट छैन। तर लामिछानेले भ्रष्टाचार र सुशासनका मुद्दा उठाउँदै गर्दा उनको उदयलाई पश्चिमी समर्थनको नजरले हेर्नु आवश्यक छ, केही विश्लेषकहरूले यस्तो तर्क गर्छन्। त्यसो हो भने यी दुवै नेताहरूको उदय संयोग थियो वा नियोजित योजना थियो? भ्लोदोमिर जेलेन्स्की र रबि लामिछानेको राजनीतिक उदयलाई हेर्दा यो केवल संयोगको परिणाम हो भनेर निष्कर्ष निकाल्न गाह्रो देखिन्छ। दुवै व्यक्तित्वका राजनीतिक यात्राहरूमा अमेरिका र पश्चिमी शक्तिहरूको प्रभाव देखिन्छ। युक्रेनमा जेलेन्स्कीको नेतृत्वमा रुस विरुद्धको सङ्घर्षलाई अमेरिका र पश्चिमी देशहरूले कसरी सहयोग गरिरहेका छन् भन्ने कुरा स्पष्ट छ। त्यसैगरी नेपालमा लामिछानेको उदयलाई पनि पश्चिमी शक्तिहरूले समर्थन गर्दै नेपालको भूराजनीतिक भविष्यमा उनीहरूको भूमिका देख्न सकिन्छ। अन्ततः यी घटनाक्रमहरू पश्चिमी शक्तिहरूको नियोजित योजना हुन् कि संयोग मात्र, त्यो त समयले बताउने नै छ। तर अहिलेको परिदृश्य हेर्दा युक्रेन र नेपाल जस्ता देशहरू पश्चिमा र पूर्वीय शक्तिको खेलमा महत्त्वपूर्ण मोहरा बन्दै गएका छन् र भविष्यमा पनि यस्ता नेताहरूको उदय नहोला भन्न भने सकिन्न। आजको भिडियोमा हामीले युक्रेनमा भ्लोदोमिर जेलेन्स्की र पिपल्स सर्भेन्ट पार्टीको उदय, नेपालमा रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, अमेरिकी प्रभाव, रणनीति र भविष्यका सम्भावित असरहरूको गहिरो विश्लेषण गर्यौं। युक्रेन र नेपालमा अमेरिकी र पश्चिमी रणनीतिहरूले कस्तो प्रभाव पारेको छ र भविष्यमा कस्तो असर पर्न सक्छ भन्ने कुरा बुझ्न यो भिडियो महत्त्वपूर्ण भयो भन्ने हामीलाई लागेको छ। यदि तपाईलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र आफ्नो मत तलको कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू भिडियोमा फेरि भेट्ने नै छौँ। हस्।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, ever, ever,